नमस्कार मेरा सम्पूर्ण मित्रगण, दाजुभाइ दिदीबहिनीहरू, र तपाईहरुको अगाडि उही तपाईको मित्र, तपाईको दाजु, तपाईको भाइ अथवा तपाईको अंकल आज फेरि पनि तपाईहरुको अगाडि एउटा जानकारीमूलक भिडियोलाई लिएर उपस्थित भइसकेको छु। र त्यसको विषय भन्नुपर्दाखेरि अहिले हाम्रा सिक्किम सरकार आज जुन एउटा लक्ष्य लिएर अगाडि बढिराखेको छ, अनि त्यो चाहिँ हो विशेष नशा फ्री सिक्किम भनेर ड्रग्स फ्री सिक्किम बनाउने एउटा मिसनमा आज जुटेको हामी पाइराखेका छौँ। जति जति सरकार आज यो लक्ष्यप्रति आज दृढ भई बढिराखेको हामी देख्दछौँ भने त्यति त्यति आज यी आज नशा प्रेमीहरू आज त्यति नै बेसी बढेको मैले चाल पाइराखेको छु। त यो भिडियो ती व्यक्तिहरूको लागि हो जसले आज विभिन्न प्रकारको नशामा लागेर आफूलाई नष्ट गरिराखेको छ। यो भिडियो ती भाइ बहिनीहरूको लागि हो जसले आफ्नो जीवनको रहस्यलाई नबुझेर आज यो के भनौँ एउटा कालको भुमरीभित्र आज लटपटिराखेको म देख्दछु। र तपाईहरुलाई म बताउन चाहन्छु, बिन्ती छ, जतिजना पनि यो कुरामा तपाईहरू लिप्त हुनुहुन्छ, लागि परेको हुनुहुन्छ, आजैबाट छोडिदिनुहोस्। तपाईहरूले आफूलाई त नाशमानतर्फ लाँदै हुनुहुन्छ, तर अरूलाई पनि लाँदै हुनुहुन्छ, तपाईले डोर्याउँदै हुनुहुन्छ। तपाईले दुई पैसाको फाइदाको लागि तपाईले आफ्नो ज्यानको बाजी लगाइराख्नु भएको छ। अनि यो म भन्छु, तपाईहरूले गलत गर्दै हुनुहुन्छ मेरो प्रिय हो। आउनुहोस्, हामीसँग बसेर कुरा गरौँ। म तपाईलाई स्पिरिचुअल्ली, फिजिकल्ली, बिब्लिकल्ली म तपाईलाई जीवनको अर्थ तपाईलाई बताइदिनेछु। मेरो सम्पर्क नम्बर यदि तपाईलाई चाहियो भने मेरो पेजमा गएर सन्डे सर्भिस फेलोसिपको माथिबाट मैले मेरो नम्बर सार्वजनिक गरेको हुन्छु। र म तपाईलाई बताउन चाहन्छु, अनि म माया लाग्छ बिचरा ती आमा बाबुहरूको जसले आज ड्रग्स कस्तो हुन्छ प्राय जस्तोले आज बस्तीका आमा बाबुहरूले देखेको छैन, जानेको छैन, केवल सुनेको चाहिँ हुन सक्छ। तर त्यस्ता आमा बाबुहरूका आँखामा तपाईँले आँसुले भर्दै हुनुहुन्छ। त्यस्ता केही पनि नचिन्ने र नजान्ने आमा बाबुहरूको हृदय तपाईँले दुखाउँदै हुनुहुन्छ। तपाईँ किन आफ्नो स्वार्थपनको निम्ति ती सोझा साझा आमा बाबुहरू, ती सोझा सोझा परिवारहरूलाई आँसुको पोखरीमा घचर्दै हुनुहुन्छ, धकेल्दै हुनुहुन्छ, जसले चाहिँ न त पौडिन जानेको छ, न त निस्कन जानेको छ। तपाईँ होसियार हुनुहोस् र आजबाट नै तपाईँ फर्कनुहोस्। तपाईँको जीवनको रहस्य अनमोल छ। तपाईँलाई एकदमै उत्तम सर्वश्रेष्ठ प्राणीको रूपमा सृष्टिकर्ता परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको हो भन्ने कुरालाई तपाईँले बिर्सनु हुँदैन। अनि जुन कुरा तपाईँले अपनाउनु भएको छ, सायद तपाईँले पैसाको निम्ति हुनसक्छ, सायद तपाईँले शान्ति खोज्दै हुनुहुन्छ होला, सायद तपाईँले आनन्द खोज्दै हुनुहुन्छ होला। म तपाईँलाई भन्छु, यो सबै कुरामा आनन्द छैन मेरो प्रिय हो, शान्ति छैन मेरो प्रिय हो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनको लक्ष्य र तपाईँको उद्देश्य भनेको यो कुरा होइन। त्यसैले म भन्छु, तपाईँलाई हामी कम्प्लिटली रूपले हामी तपाईँलाई शिक्षा दिन सक्छौँ। तपाईँहरूलाई हामी जीवनको आज एक असल मार्ग आज तपाईँहरूलाई देखाउन सक्छौँ हामी। केवल तपाईँले हामीसँग सम्पर्क गर्नुहोस् अनि भन्नुहोस्, बरु भेट्न आउनुहोस्, म तपाईँसँग बात गर्न चाहन्छु भन्नुभयो भने हामी स्वतन्त्र रूपले तपाईँ कहाँ आउन चाहन्छौँ अनि तपाईँसँग बातचित गर्न चाहन्छौँ। मेरो प्रिय हो, तपाईँ आफै धोकामा नपर्नुहोस् अनि अरूलाई पनि नपार्नुहोस्, किनकि जीवन लामो छ। तपाईँको आमा अनि तपाईँको बाबुले तपाईँलाई जन्म दिँदै गर्दाखेरि यो आशा गरेको थिएन, यो आशा राखेको हुँदैन मेरो प्रिय हो, मेरो भाइ बहिनी हो, कि आज यो दिनमा आएर चाहिँ यस्तो खालको दुःख, यस्तो खालको आँसु, यस्तो खालको हृदय टुट्ने कुराहरू चाहिँ आज उनीहरूको अगाडि आज यो कुराहरू हुन्छ होला भन्ने उनीहरूले सोचेको हुँदैन। अनि तपाईँलाई आज जन्म दिँदै गर्दाखेरि ठुलो सपनाको सँग तपाईँलाई जन्म दिँदै गरेको हुन्छ मेरो प्रिय हो। तपाईँले केही दिनको आज त्यो पैसाको लालचमा सायद तपाईँले आज केही दिनसम्म तपाईँले परिवारै चलाउनु हुँदै होला, म जान्दिनँ। तपाईँले आफूलाई स्मार्ट देखाउनको लागि तपाईँले यो कुरा गर्दै गर्नुभएको होला, म जान्दिनँ। तर म भन्न चाहन्छु तपाईँहरूलाई, मेरो प्रिय मित्र दाजुभाइहरू हो, दिदीबहिनी हो, अनि यो कुरा चाहिँ आज एकदमै आज हानिकारक छ, कसैको निम्ति लाभदायक छैन। आज विभिन्न ठाउँहरूमा हेर्छौँ भने आज आमा बाबुहरू रोइराखेको छ, सन्तानहरू रोइराखेको छ। आज किन आज तपाईँले यस्तो कदम चाल्दै हुनुहुन्छ? त्यसैले मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज नै तपाईँको कदमलाई मोड्नुहोस्। आज नै तपाईँले त्यो जीवनको रहस्यलाई बुझ्नुहोस् कि म किन पृथ्वीमा जन्म लिएको छु भनेर। यदि तपाईँले आफैलाई आफैलाई चिन्ने कोसिस गर्नुहुन्छ भने तपाईँले आफैले आफैलाई भेटाउनुहुन्छ अनि चिन्नुहुन्छ अनि जीवनको रहस्यलाई बुझ्नु नै हुन्छ मेरो प्रिय हो। केही समयको निम्ति इन्जोय गर्नको लागि होइन, तर अनन्त अनन्तसम्म जबसम्म तपाईँको सृष्टिकर्ता परमेश्वरले राखेको अथवा तोकेको दिन तबसम्म आउँदैन, तबसम्म तपाईँ एकदमै निर्धक्क प्रकारले आनन्द र शान्तिको जीवन तपाईँले जिउन सक्नुहुन्छ अनि परिवारलाई हाँसो, खुसी, आनन्द तपाईँले प्रदान गर्न सक्नुहुन्छ मेरो प्रिय हो। याद गर्नुहोस्, तपाईँले गल्ती गर्दै हुनुहुन्छ। आजबाट नै यी सबै कुरा छोडिदिनुहोस्। तपाईँको फिजिकल्ली पनि तपाईँलाई ड्यामेज गर्दैछ त्यसले मेरो प्रिय हो। स्पिरिचुअली त तपाईँ ड्यामेज हुनु नै भइसकेको छ, हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँको फिजिकलको निम्ति पनि तपाईँले यो कुरालाई त्यागिदिनुहोस् अनि एउटा इमान्दारी र स्वच्छ व्यक्ति भएर तपाईँ जिउने गर्नुहोस्। हवस् त, धन्यवाद, नमस्कार।